मुख्य गरेर निर्वाचन परिचालनका निमित्त प्रचार प्रसार समिति निर्माण गरेका थियौँ र हामीले अहिले 50% भन्दा बढी वडाहरूमा घर दैलो कार्यक्रम, उम्मेदवारसहितको घर दैलो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। घर दैलो कार्यक्रममा जाँदाखेरि हामी जसरी पब्लिकको बिचमा गयौँ, त्यहाँ अत्यन्तै पब्लिकहरू अत्यन्तै उत्साहित भएको पनि हामीले पायौँ र हामीले हाम्रो चुनाव चिन्ह र हाम्रो उम्मेदवारलाई प्रस्तुत गर्ने अवसर जुन पायौँ त्यो अत्यन्तै सकारात्मक पनि देख्यौँ। र हामीले फिल्डमा जाँदा मुख्य गरेर एउटा समस्या पनि देखेका छौँ र त्यसलाई समाधान गर्ने योजना पनि निर्माण गरेका छौँ। मूलभूत रूपमा मुख्य गरेर अहिले जनसमुदाय बिचमा जाँदा निर्वाचन चिन्हमा मतदान गर्ने मत शिक्षा प्रदान गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण विषय हो जस्तो पनि लाग्छ। हामीले त्यसलाई पनि मुख्य आधार बनाएका छौँ र हामीले त्यसको व्यवस्थापन पनि गरेका छौँ। र हामीले घर दैलो कार्यक्रम सँगसँगै जोडेर हामीले अहिलेको नयाँ प्रविधिलाई पनि प्रयोग गर्ने, विशेष गरेर आइटीलाई पनि व्यवस्थित गरेर लैजाने, अहिलेको सामाजिक सञ्जालहरूमा व्यवस्थित तरिकाले प्रचार प्रसारलाई प्रस्तुत गर्ने, सामाजिक सञ्जालको सही सदुपयोग गर्ने, त्यसलाई दुरुपयोग नगर्ने भनेर पनि हामी सबैलाई निर्देशन पनि गरेका छौँ। सोही अनुरूप हामीले प्रचार प्रसारलाई अगाडि बढाएका पनि छौँ। र हामीले मूलभूत रूपमा अहिलेको निर्वाचन मुख्य गरेर राष्ट्र निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय एकताको पक्षधर पार्टी यो नेपाली कम्युनिस्ट पार्टी भएको हुनाले अहिले विशेष त यो देशलाई उडो गतिमा धकल्ने शक्तिहरू र देशलाई प्रगतितिर धकेल्ने शक्ति बिचको लडाइँ भएको कारणले गर्दा मुख्य गरेर यो सन्देश जनताका हामीले प्रवाह गरेका छौँ। हामीले मूलभूत रूपमा यो निर्वाचन संविधानले निर्दिष्ट गरे अनुरूप 5-5 वर्षमा हुनुपर्ने निर्वाचन हो। अहिले 84मा हुनुपर्ने निर्वाचन विविध कारणवश राष्ट्रिय परिस्थिति जो बिग्रिएको छ त्यसका कारणले गर्दा 82मा हुन पुग्यो। यो दुःखदायी विषय छ, तर पनि निर्वाचन नभई नहुने स्थितिमा पनि देश अगाडि बढिराखेको छ। त्यसले गर्दा हामी जनतालाई अहिले भनेका छौँ, जनतालाई हामीले के भनेका छौँ भने तपाईँहरूले भोट हालेको मत दिएर जिताएको नेताहरूले सही ढङ्गले काम नगरेको कारणले गर्दा आज यो स्थिति उत्पन्न भयो। राज्यले ठुलो भार खेप्नु परेको छ। त्यसैले गर्दा अब चाहिँ यसलाई निकास दिनको लागि कम्तीमा पनि सबै नेपाली जनताले तारामा मतदान गरेर हाम्रो उम्मेदवार र नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउनको लागि अपिल गर्दै हिँडेका छौँ र हामीले हरेक माध्यमबाट प्रचार प्रसारलाई व्यवस्थित गरेका छौँ र अझै जनता सामु हाम्रा सन्देशहरू प्रस्तुत गर्नको लागि हामीले कोण सभाहरू, आमसभाहरू पनि तय गरेका छौँ। एवं रीतिले हामी कार्यक्रमलाई व्यवस्थित अगाडि लैजाने प्रयत्नमा हामी छौँ।